बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद घिसीको नमस्कार। आज कार्यक्रममा भारतमा नयाँ नागरिकता कानूनलाई लिएर हिंसा भड्किँदा राजधानी दिल्ली दशकौं यताको खराब दंगाको मारमा।
The situation is still very, very tense.
स्थिति अझै पनि निकै निकै तनावपूर्ण छ। दिल्लीले निकै लामो समयपछि यस्तो प्रदर्शन बेहोरेको हो।
त्यहाँको घटनाक्रमबारे दिल्ली स्थित नेपाली पत्रकारसँग पनि कुराकानी। कमिसन लेनदेन सम्बन्धी टेप प्रकरण र आफ्नो जन्मोत्सव कार्यक्रमलाई लिएर प्रधानमन्त्री ओली प्रतिनिधि सभामा विपक्षी सांसदहरूको निशानामा।
संख्या तपाईसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईले गुमाउनु भएको छ।
र सम्भावित कोरोना भाइरस महामारीसँग जुझ्न विश्वव्यापी रूपमा थप तयारी गरिनुपर्ने विश्व स्वास्थ्य संगठनले जनाएका बेला विभिन्न देशहरूमा थप संक्रमितहरू फेला पर्ने क्रम जारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। नागरिकता सम्बन्धी नयाँ कानूनका समर्थक र विरोधी समूह बीचको दंगाका कारण भारतको राजधानी दिल्लीमा दशक यताकै सबैभन्दा खराब हिंसात्मक गतिविधि देखा परेका छन्। हिंसामा एकजना प्रहरीसहित कम्तीमा 10 जना मानिसहरूको हत्या भएको छ। 150 भन्दा बढी घाइते मध्ये धेरै प्रहरीहरू रहेका छन्। हिन्दू र मुस्लिम समूहहरू एकअर्का विरुद्ध खडा हुँदै जाँदा दिल्लीको हिंसा तीव्र रूपमा साम्प्रदायिक बन्दै गएको छ। पसलहरू र घरहरू जलाइएका छन् भने पत्रकारहरूमाथि आक्रमण भएको छ। भारतीय अधिकारीहरूले स्थिति नियन्त्रणमा रहेको बताएका छन्। बीबीसीका सञ्जय मजुमदार भन्छन्,
The police presence on the ground.
प्रहरीको उपस्थिति घटनास्थलमा न्यून देखिन्छ। त्यसको एउटा कारण भनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दिल्लीमा रहनु हो र वास्तवमै उनको सुरक्षाका लागि धेरै सुरक्षाकर्मी खटाइएको छ। बीबीसी संवाददाताको भनाई। इजिप्टका भूतपूर्व राष्ट्रपति होस्नी मुबारकको 91 वर्षको उमेरमा मृत्यु भएको छ। उनले इजिप्टमा 3 दशकसम्म शासन गरेका थिए। एउटा शल्यक्रिया भएको एक साता पश्चात कायरोस्थित एक सैन्य अस्पतालमा उनको निधन भएको हो। बीबीसीकी युसेफ ताहा भन्छिन्,
Hosni Mubarak took power after his predecessor was assassinated in 1981.
Hosni Mubarak उनका पूर्ववर्तीको हत्या पश्चात सन् 1981मा सत्तामा आएका थिए। उनी पश्चिमा शक्तिका लागि एक महत्त्वपूर्ण साझेदार थिए, तर सन् 2011मा धेरै युवाहरू राजनीतिक दमनबाट आजित भएर सडकमा निस्किए र उनी सत्ताबाट बाहिरिनु पर्यो। बीबीसी संवाददाताको भनाई। मुबारकलाई प्रदर्शनकारीहरूको हत्या गरेको आरोपमा दोषी ठहर गरिएको थियो, तर पछि उनलाई दोषमुक्त गरियो। कोरोना भाइरस संक्रमण लगातार बढिरहेका बेला इरानका उपस्वास्थ्य मन्त्रीलाई पनि उक्त भाइरस संक्रमण देखिएको खबर आएको छ। इरानमा कोरोना भाइरसका कारण हालसम्म 15 जनाको ज्यान गइसकेको आधिकारिक तथ्याङ्क छ, तर मृतकको संख्या त्यसभन्दा निकै बढी हुन सक्ने बताइएको छ। यसैबीच लगातार कोरोना भाइरस फैलिरहँदा दक्षिण कोरियाले एउटा धार्मिक सम्प्रदायका 2 लाखभन्दा बढी सदस्यहरूमा उक्त भाइरस संक्रमण भए नभएको बारे परीक्षण गर्ने योजना बनाएको छ। त्यहाँ हालसम्म 11 जना मानिसहरूको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने करिब 1000 मानिसहरू संक्रमित भएको पुष्टि भएको छ। यो बीबीसी नेपाली सेवा हो। एकजना इटालीका पाहुनामा कोरोना भाइरस संक्रमण पाइएपछि स्पेनको क्यानरी टापुस्थित एउटा होटलमा रहेका सयौं मानिसहरूलाई आफ्नै कोठामा बस्न आदेश दिइएको छ। बिदा मनाउन उक्त स्थानमा आएका एकजना चिकित्सकमा संक्रमण पाइएको हो। उनी कोरोना भाइरस संक्रमणबाट प्रभावित उत्तरी इटलीबाट आएको बताइएको छ। इटलीले आजै देशको दक्षिणी भेगमा पहिलो कोरोना भाइरस संक्रमण भएको पनि पुष्टि गरेको छ। युरोपेली संघ युका नेताहरूले ब्रेक्जिट सम्बन्धी उनीहरूका मुख्य वार्ताकार मिसेल बार्नियरले ब्रिटेनसँग नयाँ सम्बन्धको सौदाबाजी गर्न अघि सारेको प्रस्तावलाई स्वीकृति प्रदान गरेका छन्। त्यसमा व्यापार, प्रहरी, फौजदारी न्याय, रक्षा र सुरक्षा लगायतका विषय समेटिएका छन्। उक्त प्रस्तावले दुवै पक्षलाई समान हुने खालको अवसर प्रदान गर्ने बताइएको छ, तर त्यसमा ब्रिटेनले युको सदस्य रहँदा पाएको जस्तो सुविधा भने नपाउने स्मरण गराइएको छ। आयरल्यान्डका विदेश मन्त्री साइमन कोब्नीले भने युरोपेली संघ युसँग ब्रिटेनले गर्ने भनेको संक्षिप्त व्यापार सम्झौता पनि नहुने खतरा रहेको चेतावनी दिएका छन्। र सदस्य राष्ट्रहरूबीच हुलाक सेवा सम्बन्धी समन्वय गर्ने संयुक्त राष्ट्रसङ्घीय नियोगले बाहरेन, इजिप्ट, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सलाई कतारसँग अन्तर्राष्ट्रिय हुलाक सेवा पुनर्स्थापना गर्न भनेको छ। ती देशहरूले 2.5 वर्षदेखि कतारमाथि नाकाबन्दी लगाएका छन्। युनिभर्सल पोस्टल युनियनले भनेको छ, सबै खाले चिठीपत्रहरू ओमान भएर कतार जानेछन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। सुरुमा दक्षिणी छिमेकी भारत जाउँ, जहाँको राजधानी दिल्लीमा नयाँ नागरिकता सम्बन्धी कानूनको पक्ष र विपक्षमा उत्रिएका प्रदर्शनकारीहरूबीच दङ्गा भड्किँदा त्यहाँ दशकौं यताको सबैभन्दा खराब हिंसा भएका छन्। कम्तीमा 10 जनाको ज्यान गइसकेको छ। तीमध्ये एक प्रहरी छन्। कैयौं प्रहरीसहित 150 मानिस घाइते भएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। दिल्लीमा भड्किएको हिंसाले साम्प्रदायिक स्वरूप लिइसकेको देखिन्छ। हिन्दू र मुस्लिम भिडबीच झडपहरू भएका छन्। पसल तथा घरहरू जलाइएका छन्। पत्रकारहरूमाथि पनि हमला भएका छन्। उनीहरूलाई दङ्गाको दृश्य नखिच्न चेतावनी दिइएको छ। भारतका गृहमन्त्री अमित शाहले शान्तिको निम्ति अपील गरेका छन्। गृह मन्त्रालयले उत्तेजक बयानबाजी नगर्न चेतावनी दिएको छ तथा दिल्लीको छिमेकी राज्यहरू उत्तर प्रदेश र हरियाणासँगको सिमानामा निगरानी बढाएको छ। दिल्ली स्थित बीबीसीका संवाददाता अरुणोदय मुखर्जी भन्छन्,
The situation is still very, very tense.
स्थिति अझै पनि निकै निकै तनावपूर्ण छ। दिल्लीले निकै लामो समयपछि यस्तो प्रदर्शन बेहोरेको हो र यी सबै त्यसबेला भएका छन् जब हिजो साँझ अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकतान्त्रिक सिद्धान्त, सहिष्णुता र शान्तिबारे कुराकानी गरिरहेका थिए।
उनी थिए दिल्ली स्थित बीबीसी संवाददाता अरुणोदय मुखर्जी। हिंसाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमण समेत छायामा पारिदिएको छ। दिल्लीमा पछिल्लो हिंसा आइतबार सुरु भएको थियो, जब नागरिकता कानूनका पक्ष र विपक्षमा रहेका समूहहरूबीच झडप भए। त्यसपछि ती झडप धार्मिक साम्प्रदायिक दङ्गामा परिणत भएका छन्। अधिकांश झडप उत्तरपूर्वी दिल्लीको मुस्लिम बहुल इलाकाहरूमा भएका छन्। ती इलाका राष्ट्रपति ट्रम्पले भारतीय नेताहरूसँग भेटघाट गरेको दिल्लीको केन्द्रबाट करिब 18 किलोमिटर टाढा छन्। नागरिकता संशोधन ऐन सीएए पारित भएदेखि नै त्यसले भारतमा विशाल विरोध प्रदर्शन निम्त्याइदिएको छ। तीमध्ये केही प्रदर्शनहरू हिंसात्मक भएका थिए, तर हालसम्म दिल्लीमा भएका प्रदर्शन शान्तिपूर्ण नै थिए। आलोचकहरूले उक्त कानून मुस्लिम विरोधी भएको बताउने गरेका छन्। पत्रकार सम्मेलनका बेला दिल्लीमा भड्किएको हिंसाबारे सोधिएको एक प्रश्नको अमेरिकी राष्ट्रपति ट्रम्पले सिधै जवाब दिएनन्। उनले तीबारे सुनेको तर ती घटना भारतले नै व्यवस्थापन गर्ने बताए। संवाददाताहरू भन्छन्, वर्तमान दङ्गा प्रधानमन्त्री मोदीका निम्ति लज्जाजनक हुनेछ, किनभने त्यसले ट्रम्पको भ्रमणलाई ओझेलमा पारिदिएको छ। यसै सन्दर्भमा हामीले केही बेर अघि दिल्ली स्थित कान्तिपुर दैनिकका संवाददाता सुरेश राज नेउपानेलाई सम्पर्क गरी त्यहाँको पछिल्लो स्थितिबारे जानकारी लिएका थियौँ।
अहिले पछिल्लो स्थिति चाहिँ अलिकति शान्तिपूर्ण हुँदै गएको देखिन्छ र विशेष गरी यो केही घण्टा अगाडि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको केन्द्रीय गृहमन्त्री अमित शाहसँग बैठक बसेको थियो र त्यसपछि त्यसलाई चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्दै चाहिँ अनि थप प्रहरीहरू परिचालन गर्ने र अर्धसैनिक बललाई पनि मार्च गराइएको थियो। त्यसपछि चाहिँ अहिले चाहिँ पछिल्लो समयमा मैले त्यस क्षेत्रमा जहाँ चाहिँ विगत 3 दिनदेखि जुन दङ्गा भड्किएको छ त्यहाँ रहेका नेपालीहरूसँग पनि केही नेपालीसँग कुरा गरेको थिएँ भर्खरै मात्र। स्थिति चाहिँ अलिकति नियन्त्रणतिर गइरहेको, कहीँ कहीँ फाटाफुट्टा ढुङ्गा हान्ने कामहरू भइरहेको भन्ने अहिले भर्खरै मैले बुझेको थिएँ।
तपाईँले नेपालीहरूसँग पनि कुरा गर्नुभएछ, त्यहाँ बस्ने नेपालीहरू र प्रदर्शनमा संलग्न नरहेका सर्वसाधारणहरू, उनीहरूको निम्ति त्यहाँ कतिको जोखिम छ त्यहाँ?
त्यो भेग जुन उत्तर पूर्वी दिल्लीमा जहाँ चाहिँ जुन दङ्गा भड्किएको छ त्यो उत्तरी शाहदरा, जफराबाद, मौजपुर, चाँदबाग, खुरेजी खस, भजनपुरा लगायतका र ज्योतिमा यी क्षेत्रमा नेपालीहरूको पनि अलिकति सङ्ख्या चाहिँ ठुलै सङ्ख्या र अलिकति बस्ती पनि अलिक घना बस्ती भएको क्षेत्र हो त्यो चाहिँ। त्यहाँ बस्ने नेपालीहरूसँग मैले कुरा गर्दाखेरि अलिकति हिजो साँझसम्म चाहिँ हिँडडुल गर्न सक्ने अवस्था थियो, तर आज बिहानदेखि चाहिँ बाहिर निस्कन सक्ने नै अलिकति माहौल एकदमै तनावपूर्ण, उनीहरू सबै सुरक्षित नै रहेको तर चाहिँ अलिकति स्थिति चाहिँ तनावपूर्ण भएकाले हामीहरू सबैजना घरभित्रै छौँ, बाहिर निस्केकै छैनौँ बिहानदेखि भन्ने चाहिँ अलिकति त्रासको वातावरण चाहिँ उनीहरूसँग कुरा गर्दाखेरि त्यो चाहिँ सहजै बुझ्न सकिन्छ। त्यो नेपालीहरूमाथि त्यस्तो केही घटना नभए पनि तर अहिले स्थिति चाहिँ अलिकति उनीहरूले चाहिँ बताएअनुसार अलिकति त्रासपूर्ण नै अवस्था रहेको चाहिँ बुझिन्छ त्यो चाहिँ सरजी।
यो हिंसा भड्किँदा राजधानी दिल्लीको अरू भागको जनजीवनमा कतिको प्रभाव पारेको छ, असर गरेको छ त्यसले?
यो क्षेत्र भनेको यमुना नदी पारीको क्षेत्र हो र त्यो अहिले यतापट्टि चाहिँ त्यस्तो देखिँदैन। अरू क्षेत्रमा म अरू ठाउँमा पनि गएको थिएँ र बाँकी भागमा चाहिँ त्यसको कुनै पनि त्यस्तो अब सामाजिक सञ्जालहरू, टेलिभिजन सञ्चार माध्यमहरूका समाचारहरूले चाहिँ सबैलाई चाहिँ अलिकति नहुनुपर्ने कसरी भयो यस्तो भन्ने सबैले अलिकति महसुस गरिरहेछ। अलिक त्यो अभिव्यक्तिहरू त्यस्तो आए पनि तर अरू भाग चाहिँ शान्तिपूर्ण नै छ अहिलेसम्म चाहिँ।
त्यो दङ्गा भड्किएको इलाका र बाँकी दिल्लीको बीचको जुन सम्पर्क, यातायात सम्पर्क छ, त्यो त प्रभावित भएको छ?
यमुना पारीका हाइवेहरू चाहिँ अब पुरै अवरुद्ध छन्, ट्राफिक पनि पुरै नै अवरुद्ध छ। कतिपय मेट्रो स्टेसनहरू गोकुलपुरी र जीटीबी नगर लगायतका मेट्रो स्टेसनहरू आज पनि बन्द थिए बिहानदेखि नै।
अनि सुरेशजी, त्यो इलाकामा जहाँ मुस्लिम बहुल क्षेत्र मानिन्छ, जहाँ हिंसा भड्किएको छ, त्यहाँ यसरी साम्प्रदायिक रूप चाहिँ कसरी लियो?
यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ जस्तो लाग्छ मलाई। नागरिकता संशोधन जुन कानुन आयो र त्यसको विरोधमा विशेष गरी मुस्लिम समुदाय सुरुदेखि नै यसको विरोधमा थियो र 2 महिनादेखि यो शाहिनबाग लगायतका क्षेत्रहरूमा जुन प्रदर्शन भइरहेको थियो त्यसले चाहिँ विशेष गरी भारतीय जनता पार्टी जुन सत्तारूढ दल छ, भारतीय जनता पार्टीको राजनीतिक नेतृत्व, त्यसको पार्टी पङ्क्ति र कार्यकर्ताहरूमा पनि एक किसिमको प्रदर्शनकारीहरूप्रति एउटा आक्रोश चाहिँ पहिलेदेखि थियो। किनभने उनीहरूको बुझाइमा चाहिँ यो प्रदर्शनले चाहिँ भारतलाई चाहिँ एक किसिमको बदनाम गरेको भन्ने बुझाइ उनीहरूको थियो। र आइतबार भारतीय जनता पार्टीका दिल्लीका एकजना नेता कपिल मिश्रले जुन किसिमको उनले दिएको अभिव्यक्तिले अझ त्यसमा चाहिँ आगोमा चाहिँ त्यो घिउ थप्ने काम गरेछ। उनले चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्प फर्किनेसम्म चाहिँ 3 दिनको अवधि म दिन्छु प्रदर्शनकारीहरूलाई, त्यसपछि प्रहरीले पनि भनेको मान्दैनौँ, हामी सडक खाली गराउँछौँ र प्रदर्शनकारीलाई हटाउँछौँ भनेर जुन एउटा अल्टिमेटम जस्तो दिएको थियो, त्यसको भोलिपल्टदेखि नै प्रदर्शन चाहिँ एकदम उग्र रूप लियो र त्यसले चाहिँ साम्प्रदायिक एउटा चाहिँ हिंसाको परिस्थिति सिर्जना गरेको देखिन्छ।
तर भारतीय जनता पार्टीकै सांसद तथा क्रिकेटका चर्चित खेलाडी गौतम गम्भीरले जोसुकै होस्, चाहे त्यो भाजपाकै नेता होस्, यो सही हुनु हुँदैन भन्ने खालको टिप्पणी गरेका छन्। त्यसले भाजपा अथवा सत्ताधारी पार्टीको यसलाई, यो हिंसालाई लिएर कि त्यस्तो समुदाय विशेषप्रति लक्षित अथवा त्यसलाई निशाना बनाएको रूपमा बुझ्न सकिन्छ र?
आज उनले गौतम गम्भीरले जुन अभिव्यक्ति दिएका छन्, उनको त्यो निर्वाचन क्षेत्र पनि हो, त्यही भएर उनले त्यो बुझेर नै त्यो अभिव्यक्ति दिएका हुन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। किनभने भाजपाको नेतृत्व पङ्क्तिले पनि कपिल मिश्रबाट अलिक चर्को नै अभिव्यक्ति दिएको भन्ने आएको छ। त्यसलाई पनि आज गौतम गम्भीरको भनाइले पनि पुष्टि गर्छ र भाजपाका प्रवक्ताहरूलाई मैले थाहा पाए अनुसार दङ्गा अलिकति भड्किएपछि चाहिँ भाजपाका प्रवक्ताहरूलाई चाहिँ अलिकति नबोल्न, सार्वजनिक रूपमा अभिव्यक्ति नदिन भनेर एक किसिमको अनौपचारिक निर्देशन समेत दिएको भन्ने पनि बुझ्न आएको भयो भन्ने कुरालाई चाहिँ देखाउँछ।
अन्त्यमा सुरेशजी, अमेरिकी राष्ट्रपति ट्रम्पको भारत भ्रमणलाई समेत यसले ओझेलमा पारिदिएको भन्ने टिप्पणी भएको छ, जबकि हिजो त्यसरी भव्य रूपमा ट्रम्पको स्वागत गरिएको थियो। अब यसलाई भारतीय विश्लेषक, टिप्पणीकारहरू, पत्रकारहरूले कसरी लिइराखेका छन्?
जसरी ट्रम्पको स्वागत भयो, अहमदाबादबाट ताजमहल हुँदै दिल्ली आइपुगेका थिए र शक्ति राष्ट्र बन्ने आकांक्षासहित अगाडि बढेको भारतका लागि चाहिँ यो दिल्लीको एउटा राजधानीमै पनि यस किसिमको घटना हुनु चाहिँ अलिकति यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमै अलिकति राम्रो सन्देश गएन भन्ने चाहिँ बुझाइ चाहिँ यहाँका विश्लेषकहरू, विशेष गरी पत्रकारहरू सबैको रहेको छ। किन पनि भने जसरी ट्रम्पको भ्रमणलाई जसरी चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सम्प्रेषण गरे र त्यो सँगै चाहिँ हिंसात्मक जुन घटनाहरू भए त्यसलाई चाहिँ त्यसरी नै प्राथमिकता साथ चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रस्तुत गरेका कारणले, सम्प्रेषण गरेका कारणले चाहिँ त्यो एउटा चाहिँ सन्देश विश्वको सबभन्दा ठुलो लोकतन्त्रको राजधानीमै यस्ता घटना हुनुले चाहिँ अलिकति राम्रो सन्देश गएन भन्ने बुझाइ पाइन्छ।
उनी थिए दिल्ली स्थित कान्तिपुर दैनिकका संवाददाता सुरेश राज न्यौपाने, त्यहाँको घटनाक्रमबारे जानकारी दिँदै। यसअघिका कैयौं अमेरिकी राष्ट्रपतिहरूले पनि आफ्नो कार्यकालमा भारतको भ्रमण छुटाएका छैनन्, तर नेपालमा भने हालसम्म कुनै अमेरिकी राष्ट्रपतिले भ्रमण गरेका छैनन्। किन होला? एक संक्षिप्त चर्चा। भारतमा बारम्बार अमेरिकी राष्ट्रपतिहरूको भ्रमण भइरहे पनि त्यहाँको राजधानी दिल्लीबाट 1 घण्टाको हवाई दूरीमा रहेको अनि सधैँ रणनीतिक महत्त्वको स्थानमा रहेको भनिएको नेपालमा अमेरिकी राष्ट्रपतिको अहिलेसम्म भ्रमण हुन सकेको छैन। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्धको स्थापना सन् 1948मा भएको हो। जति रणनीतिक महत्त्वको भनिए पनि नेपाल आर्थिक र कूटनीतिक दुवै हिसाबले अमेरिकाको प्राथमिकतामा नपरेको जानकारहरूले बताएका छन्। अमेरिकाका लागि नेपालका पूर्व राजदूत शङ्कर शर्मा अमेरिकी राष्ट्रपतिको नेपाल भ्रमण हुन नसक्नुका तीनवटा कारण देख्छन्। पहिलो कारण नेपालको मुद्दा बलियो नहुनु, दोस्रो भ्रमणको व्यवस्थापन क्षमता अनि तेस्रो उनीहरूको निम्ति नेपालको महत्त्व नै कम हुनु। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य पनि नेपालको महत्त्व कम आँकिएकाले नै अमेरिकी राष्ट्रपति नेपाल नआएको ठान्छन्। अमेरिकी राष्ट्रपतिलाई नेपाल ल्याउने चाहना भए त्यसको पहल गर्नु अगाडि भ्रमणमा आउने राष्ट्रपतिको चासोको विषयलाई रणनीतिक रूपमा अध्ययन गरिनुपर्ने पूर्व राजदूत शर्माले बताए। नेपालमा यसअघि अमेरिकाका उपराष्ट्रपति सन् 1970मा र विदेश मन्त्री सन् 2002मा आएका थिए। सन् 1995मा प्रथम महिला हिलरी क्लिन्टनले आफ्नी छोरीसहित नेपालको भ्रमण गरेकी थिइन्। यस सम्बन्धी विस्तृत सामग्री तपाईँ हाम्रो वेबसाइट bbcnepali.comमा गएर पढ्न।
पढ्न सक्नुहुन्छ। अब तपाई श्रोता र हाम्रो अनलाइन सामग्रीका पाठकका प्रतिक्रिया प्रस्तुत गर्दैछन् साथीहरू फणेन्द्र दाहाल र विष्णु पोखरेल।
सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्न थियो, नेपाल भारत बीच रहेको खुला सीमा मार्फत प्रतिबन्धित लागु पदार्थको ओसार पसार झन बढ्दै गएका विवरण सार्वजनिक भएका छन्। यस्तो अवस्थामा रोकथाम गर्न नेपाल र भारत दुवै पक्षले के के गर्नु पर्ला? त्यसको जवाफमा प्राप्त भएका प्रतिक्रिया मध्ये केहीलाई हामीले आजको कार्यक्रममा समावेश गरेका छौँ।
अविनाश लामिछाने बस्नेत ट्विटरमा लेख्छन्, सबैभन्दा उत्तम उपाय भनेको सिमानामा तारबार सहित आवश्यकता अनुसार नेपाली सेनाको ब्यारेक र प्रहरीको चौकी राखेर गस्ती तथा जाँच गर्ने।
मिल्दोजुल्दो विचार विशाल रेग्मीको पनि छ। उनी भन्छन्, नेपालमा खुला सिमाना भएर यस्तो समस्या उत्पन्न भएको हो। यसका लागि सीमा नाकामा कडाई गर्नुपर्छ।
ट्विटर ह्यान्डल राजा रघुवंशबाट प्राप्त सुझावमा भनिएको छ, 1. नेपालमा प्रतिबन्धित औषधि सीमापारी भने डाक्टरको प्रेस्क्रिप्सन बिना पनि पाइन्छ। त्यसैले भारतीय पक्षले नियमनमा कडाई गर्नु पर्यो। 2. खुला सिमानाको फाइदा दुवै पक्षले उठाउँछन्। नाकामा कमजोर सुरक्षा व्यवस्था छ, जाँच चुस्त गर्नु पर्यो।
विमल खनालको सुझाव छ, जबसम्म दुई मुलुक बीच खुला सीमा रहन्छ तबसम्म लागु पदार्थ ओसार पसार मात्र होइन, अरू धेरै किसिमका आपराधिक गतिविधि साथै गैरकानुनी क्रियाकलाप र ओसार पसार भइरहन्छन्। भारत जस्तो राष्ट्रसँग खुला सीमा नै ठूलो चुनौती हो। यस्तो अवस्थामा सीमामा खटिएका सुरक्षा बल चुस्त र अनुशासित रहनु नै उत्तम विकल्प हो।
फेसबुकमा हंस जोशी लेख्छन्, दुई देशका सुरक्षा निकाय बीच समन्वय र सिमानामा कडाइका साथ जाँच गर्ने अनि सिमानामा प्रहरी जाँच चौकी थप्ने।
दीपक पौडेलको बुझाइमा सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी र कर्मचारीले घुस खाने गरेका विवरण आउँछन्। त्यो रोकेर कडा निगरानी गर्यो भने नियन्त्रण भइहाल्छ।
राजेन्द्र राणाबाट लेख्छन्, नेपाल प्रहरीले यो काम रोक्न नसकेकै होला जस्तो लाग्दैन। नेपालमा मिलेमतोमा कति कामहरू भइरहेका विवरणहरू आउने गरेकाले यसमाथि पनि शङ्का गर्न सकिन्छ। तर कतिपय अवस्थामा प्रहरीले चाहेर पनि गर्न नसकेको, गर्न नदिइएको वा केही हदसम्म यस्ता चलखेलहरूमा चनाखो नभइदिनाले पनि त्यस्तो काम नरोकिएको होला जस्तो लाग्छ। यसका रोकथामका लागि भारतीय र नेपाली दुवै पक्ष जिम्मेवारीपूर्वक चनाखो भएर खटिने र पक्राउ परेकाहरूलाई दुवै देशले हदैसम्मको कारबाही गर्नुपर्छ जस्तो लाग्छ।
तर अङ्गराज पाण्डेलाई सबैभन्दा पहिले जनचेतनामूलक कार्यक्रमको खाँचो महसुस भएको छ। उनी स्कुलदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रममा लागु पदार्थको दुष्परिणाम पनि समावेश गर्नु पर्यो भन्छन्।
तपाईँले पनि हाम्रो कार्यक्रम र अनलाइन सामग्रीबारे आफ्ना विचार, सुझाव र टिप्पणी पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk।
अब बाँकी विषय। प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलका सांसदहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिएका छन्। कमिसन लेनदेन सम्बन्धी टेप प्रकरणमा प्रधानमन्त्री समेत सन्देहको घेरामा परेको आशंका व्यक्त गर्दै उनीहरूले प्रधानमन्त्रीले त्यसबारे संसदमा जवाफ दिनुपर्ने माग गरे। उनले मनाएको जन्मोत्सव कार्यक्रमको समेत आलोचना गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका एक सांसदले त प्रधानमन्त्रीले शासन सञ्चालनको वैधानिकता समेत गुमाएको टिप्पणी गरे। तर सत्तापक्षका केही नेताहरूले भ्रष्टाचारका मामिलामा सरकार र पार्टीले कसैलाई माफी नदिने दावी गरेका थिए। प्रस्तुत छ एक रिपोर्ट। प्रधानमन्त्री ओलीप्रति विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू आक्रोशित रूपमा प्रस्तुत भएका थिए। सांसद गगन थापाले प्रधानमन्त्री निकट नेता गोकुल बास्कोटासँग जोडिएको टेप प्रकरणमा प्रधानमन्त्री पनि शङ्काको घेरामा परेको बुझाइ पाइएको सुनाउँदै भने,
तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो। सङ्ख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता, क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्।
त्यसमै स्वर मिलाए राष्ट्रिय जनता पार्टी नेपाल राजपाका सांसद प्रमोद शाहले पनि।
सम्मान्य प्रधानमन्त्रीजीको विश्वासी पात्र सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूमाथि जुन प्रश्न उब्जिएको छ, उहाँले राजीनामा दिनुभएको छ। यो सकारात्मक एकातिर छ भन्ने हाम्रा सम्मान्य प्रधानमन्त्री पनि त्यो कटघेरामा उभिएको अवस्था छ। सभामुख महोदय,
आफूहरूले उठाएको प्रश्नहरूको प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने विपक्षी सांसदहरूको माग छ। उनीहरूले सभामुखले त्यसको निम्ति प्रधानमन्त्रीलाई निर्देशन दिनुपर्ने आवाज पनि उठाए। फेरि सांसद गगन थापा।
सम्माननीय प्रधानमन्त्रीजी, डाँडा काँडा डुलेर बस्ने होइन, ताल तलैया हेरेर बस्ने होइन, सदनमा आउनुपर्छ। म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु।
विपक्षीहरूले प्रधानमन्त्रीतर्फ औँला सोझ्याउँदै चुनौती दिँदा सत्ताधारी नेकपाका केही सांसदले घटना विशेषको चर्चा गर्दै बचाउ त गरेनन्, तर भ्रष्टाचारबारे सरकार र आफ्नो दल नेकपा कठोर रहेको धारणा राखे। त्यस्तो धारणा व्यक्त गर्नेमा जसरी प्रधानमन्त्रीको जन्मदिवस मनाइयो त्यसप्रति सामाजिक सञ्जाल मार्फत असहमति जनाएका नेकपाका नेता भीम रावल पनि थिए।
हामी मन्त्रीको प्रसङ्ग सुन्छौँ या कुनै व्यक्ति जो नेपाल कम्युनिस्ट पार्टी जो दलसँग म सम्बद्ध छु, हरेक यस्ता घटनाहरूमा सम्बन्धित व्यक्तिलाई नैतिक रूपमा जिम्मेवारी लिने र सम्बन्धित व्यक्तिहरूले आफ्नो पद त्याग्ने कुरालाई हामीले स्थापित गरेका छौँ। विगतमा यस्ता खालका भ्रष्टाचारका गतिविधि हुँदा कतिपय राजनीतिक दलका माथिल्लो माथिल्लो पदमा बसेका व्यक्तिहरूले त्यो नैतिकताको महसुस गरेका थिए कि थिएनन्, स्मरण मात्र गराउन चाहेको।
संसदमा विपक्षीको भूमिका प्रभावकारी नभएको भन्ने आलोचना बेहोरिरहेका बेला पछिल्लो टेप प्रकरण र प्रधानमन्त्रीको जन्मोत्सव कार्यक्रमले उनीहरूलाई नयाँ मसाला दिएको देखिएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको सम्भावित महामारीसँग जुझ्नका लागि विश्वव्यापी रूपमा थप तयारी गरिनुपर्ने विश्व स्वास्थ्य संगठनले जनाएका बेला विभिन्न देशहरूमा थप संक्रमितहरू फेला पर्ने क्रम जारी छ। चीनपछि इटली, दक्षिण कोरिया र इरान नयाँ कोरोना भाइरसको संक्रमणसँग जुधिरहेका छन् भने स्पेनमा एउटा होटलमा सयौं मानिसहरूलाई कोठाभित्रै बस्न निर्देशन दिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् विष्णु पोखरेलबाट।
कोरोना भाइरसको प्रकोपलाई अहिले नै विश्वव्यापी महामारी भन्न सकिने अवस्था नरहेको भए पनि सबै देशहरू तयारी चरणमा रहनुपर्ने विश्व स्वास्थ्य संगठन WHOले जनाएका बेला विभिन्न देशहरूमा थप संक्रमणका घटना बाहिर आएका छन्। श्वास प्रश्वासको समस्या उत्पन्न गराउने कोभिड-19 को प्रकोप दक्षिण कोरिया, इटली र इरान जस्ता देशहरूमा फैलने क्रम जारी छ, जसले चिन्ता बढाएको छ। हिजो मात्रै इराक, अफगानिस्तान, कुवेत, ओमान र बाहरेनमा कोरोना भाइरसको पहिलो संक्रमण फेला परेको बताइएको थियो। ती सबै देशमा संक्रमण पाइएकाहरू इरानबाट आएको बताइएको छ। कोरोना भाइरस संक्रमण लगातार बढिरहेका बेला इरानका उपस्वास्थ्य मन्त्रीलाई पनि उक्त भाइरस संक्रमण देखिएको खबर छ। इरानमा कोरोना भाइरसका कारण हालसम्म 15 जनाको ज्यान गइसकेको आधिकारिक तथ्याङ्क आएको छ, तर मृतकको संख्या त्यसभन्दा निकै बढी हुन सक्ने बताइएको छ। इरानको एउटा पवित्र धार्मिक स्थलहरू रहेको सहरमा उक्त भाइरसको संक्रमण केन्द्रित छ। त्यस सहरमा विश्वभरका सिया मुस्लिमहरू तीर्थयात्राका लागि जाने गर्छन्। त्यस्तै कोरोना भाइरस फैलिरहँदा दक्षिण कोरियाले एउटा धार्मिक सम्प्रदायका 2 लाख भन्दा बढी सदस्यहरूमा उक्त भाइरस संक्रमण भए नभएको बारे परीक्षण गर्ने योजना बनाएको बताएको छ। त्यहाँ हालसम्म 11 जना मानिसहरूको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने करिब 1000 मानिसहरू संक्रमित भएको पुष्टि भएको छ। उता एकजना इटलीका पाहुनामा कोरोना भाइरस संक्रमण पाइएपछि स्पेनको क्यानरी टापु स्थित एउटा होटलमा रहेका सयौं मानिसहरूलाई आफ्नै कोठामा बस्न आदेश दिइएको छ। बिदा मनाउन उक्त स्थानमा आएका एकजना चिकित्सकमा संक्रमण पाइएको हो। उनलाई अस्पताल भर्ना गरिएको छ। उनी कोरोना भाइरस संक्रमणबाट प्रभावित उत्तरी इटलीबाट आएको बताइएको छ। युरोपमा सबैभन्दा धेरै कोरोना भाइरस संक्रमण भएको इटलीले देशको दक्षिणी भेगमा पहिलो कोरोना भाइरस संक्रमणको पुष्टि गरेको छ। बिदा मनाउन उत्तरी सहर बेर्गमोबाट दक्षिणी सहर पलेमो पुगेकी एक महिलामा संक्रमणको पुष्टि भएको हो। इटलीमा कोरोना भाइरस संक्रमण भएका मानिसहरूको संख्या 260 पुगेको बताइएको छ। इटलीका अधिकारीहरूसँग कुराकानी गर्न WHOको एउटा टोली रोम पुगेको छ।
बीबीसी विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो साथी विष्णु पोखरेलबाट। आज मंगलबार, अब प्रस्तुत छ सकारात्मक सन्देश दिने साप्ताहिक विकल्पको बाटो।
हामीले यो पेसा गरेदेखि बच्चाहरूलाई फी तिर्न, आफूलाई लागेका केही लत्ता कपडा हाल्न थुप्रै भएको छ नि, राम्रो भएको छ। समूहमा बैठक बस्दा केही किस्ताहरू तिर्दाखेरि म त्यहाँबाट ल्याउँछु भन्ने एकदम आत्मनिर्भर भएको छ नि। अरूभन्दा धेरै सहयोग पुगेको छ। यो नगरेर नहुने रहेछ, हामीले गर्नुपर्छ, यो बाहेक अरू हाम्रो केही पनि छैन भन्ने त्यस्तो छ।
वर्षौंदेखि वन जंगलमा खेर गइरहेको अल्लो संकलनलाई रुकुमका महिलाहरूले आय आर्जनको गतिलो माध्यम बनाएका छन्। अल्लोको लोकतो र धागो बनाएर एक सिजनमा कम्तीमा पनि 30 देखि 40 हजारसम्म कमाउँदै आएका उनीहरू बताउँछन्। रुकुममै अल्लोको कपडा बन्न थालेपछि उनीहरूलाई झन सजिलो भएको छ।
त्यस्तै अल्लोको लोक्तो र धागो किन्न विभिन्न ठाउँबाट व्यापारीहरू घरमै आउने गरेका छन्। फुर्सदको समयलाई सदुपयोग गरी अल्लो संकलनलाई आय आर्जनको गतिलो माध्यम बनाएका रुक्पेली महिलाहरूको सफलताको चर्चा गर्दैछन् सुर्खेतबाट साथी प्रकाश पन्त।
घाँसपात र गोठाला जाँदा संकलन गरेको अल्लोबाट हुने आम्दानीले घर व्यवहार धान्न सजिलो भएको महिलाहरू बताउँछन्।
बढी दुःख हुन्छ क्या र दुःख भएपछि त हुन्छ नि, सबै जोडिकन महिनामा 16-17 हजार हुन्छ। छोराछोरीहरूलाई पढाउने, कापी कलम किनिदिने, खाने पिने, साबुन चप्पल जुत्ता त्यहीमा त हो खर्च।
योबाट हामीले यो पेसा गरेदेखि बच्चाहरूलाई फी तिर्न, अनि त्यसपछि घरको अनि छिटफुट त्यस्तो उहरू धान्न, आफूलाई लागेका केही लटक धान्न थुप्रै भएको छ नि, राम्रो भएको छ।
वन जंगलमा प्रशस्त पाइने अल्लोबाट गाउँका महिलाले पहिला पशु चौपायालाई बाँध्ने दाम्ला र डोरी मात्रै बनाउन प्रयोग गर्थे, तर अहिले अल्लोबाट कपडा बनाउन थालेपछि महिलालाई पनि पैसा कमाउने मौका मिलेको छ।
कच्चा पदार्थ राम्रो छ भने राम्रो बन्छ त्यस्तो धागो, अनि हजारमा लग्नुहुन्छ एक किलोलाई, अलि राम्रो छैन भने 800-900 त्यस्तोमा लग्नुहुन्छ। त्यो त हामी त खाली टाइममा कहिले कहिले काट्यो, अनि त्यही कापी कलम किन्ने बच्चा बच्चीले मागेको पैसा दिनु पर्यो, दिइरहन्छ।
समूहमा बैठक बस्दा केही किस्ताहरू तिर्दाखेरि मैले त्यहाँबाट ल्याउँछु भन्ने एकदम आत्मनिर्भर भएको छ नि। अरूभन्दा धेरै सहयोग पुगेको छ। यो नगरेर नहुने रहेछ, हामीले गर्नुपर्छ, यो बाहेक अरू हाम्रो केही पनि छैन भन्ने त्यस्तो छ।
गाउँका महिलाले अल्लो बेचेर हुने कमाई घर खर्च चलाउन, छोराछोरीको पढाइ र उपचारमा खर्च गर्दै आएका छन्। रुकुममै अल्लो प्रशोधन गर्ने र कपडा बनाउने उद्योग खुलेपछि महिला दिदीबहिनीहरूलाई आय आर्जन गर्न झनै सजिलो भएको पूर्वी रुकुमको भूमे गाउँपालिकाकी गीता पुन बताउँछिन्।
व्यवसाय भन्दा यही धागो काट्ने हो, धागो बनाउने हो, अनि अरू घरै काम। राम्रो काट्यो भने त ठिकै हुन्छ, बुवा पनि कोही नराम्रो हुन्छ, आम्दानी त त्यही त हो नि। अब धागो अनुसार धेरै कमाउनु चाहिँ त्यस्तै 30-40 हजारसम्म।
पश्चिम रुकुमको मुसिकोटमा अल्लो प्रशोधन उद्योग नै खोलेर अल्लोका कोट, टोपी, झोला जस्ता सामग्री बनाउँदै आएकी महिला उद्यमी तीर्था पुन मगर उद्योग सञ्चालनपछि गाउँका धेरै महिलाले आय आर्जन गर्ने अवसर पाएको दावी गर्छिन्।
अल्लोबाट बन्ने विभिन्न सामग्रीहरू देश विदेश जताकतै यसले फैलिराखेको अवस्थामा र हाम्रो यहाँ थुप्रै अल्लोहरूको एरिया जाने त्यत्तिकै खेर गइराखेको हुनाले यसको सदुपयोग पनि हुने र यहाँका थुप्रै महिला दिदीबहिनीहरूले रोजगार पनि मिल्ने भएको हुनाले यो व्यवसायको सुरुवात गरेको।
अल्लो जस्तो स्थानीय स्तरमा पाइने कच्चा पदार्थको सदुपयोगबाट पनि आत्मनिर्भर बन्न सकिने उनी बताउँछिन्।
कस्तो व्यवसाय समाएपछि आफ्नो जीवनस्तर उठ्छ भन्ने कुरा अब त्यो सोचाइमा अब क्लियर हुनुपर्छ। महिलाहरू सुरुवात गरिसकेपछि त्यसलाई निरन्तरता दिनु पर्यो। निरन्तरता दिने हो भने चाहिँ अब व्यवसायी बन्न सकिन्छ, सफल भइन्छ।
वर्षौंदेखि जंगलमा खेर गइरहेको अल्लोको लोक्ता संकलन र धागो बनाएर जीविकोपार्जनमा जुटेका रुकुमका महिलाहरू मिहिनेत गरे पैसाको लागि कसैसँग हात पसार्नु नपर्ने बताउँछन्।
साप्ताहिक विकल्पको बाटोमा त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए सुर्खेतस्थित हाम्रा संवाददाता प्रकाश पन्त। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
नागरिकता सम्बन्धी नयाँ कानूनको समर्थक र विरोधी समूह बीचको दंगाका कारण भारतको राजधानी दिल्लीमा दशक यताकै सबैभन्दा खराब हिंसात्मक गतिविधि देखा परेका छन्। हिंसामा एकजना प्रहरीसहित कम्तीमा 10 जना मानिसहरूको ज्यान गएको छ। इजिप्टका भूतपूर्व राष्ट्रपति होस्नी मुबारकको 91 वर्षको उमेरमा मृत्यु भएको छ। कोरोना भाइरस संक्रमण लगातार बढिरहेका बेला इरानका उपस्वास्थ्य मन्त्रीलाई पनि उक्त भाइरस संक्रमण देखिएको खबर आएको छ। एकजना इटालीका पाहुनामा कोरोना भाइरस संक्रमण पाइएपछि स्पेनको क्यानरी टापुस्थित एउटा होटलमा रहेका सयौं मानिसहरूलाई आफ्नै कोठामा बस्न निर्देशन दिइएको छ। युरोपेली संघ युका नेताहरूले ब्रेक्जिट सम्बन्धी उनीहरूका मुख्य वार्ताकार मिसेल बार्नियरले ब्रिटेनसँग नयाँ सम्बन्धको सौदाबाजी गर्न अघि सारेको प्रस्तावलाई स्वीकृति प्रदान गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।